ल आज चाहिँ फेरि म कौसी खेतीमा आएको छु। आज पनि रातभरि सिमसिम सिमसिम पानी पर्यो, ठुलै पानी पर्यो एकताल त। तर यो जुन छ नि मैले यो गर्मीको लागि लगाएको नेट, कस्तो घाम लाग्छ नि त। मेरो यहाँनिर बोटहरू राम्रै छ, खोर्सानीको बोटहरू है। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ सायद यो चिप्ले किराले होला हो, यो दुलै दुलो दुलै दुलो त्यो मसिनो कालो चिप्ले किरा हुन्छ नि। अस्ति एग्रोभेटमा औषधि लिनु गएको, अहिले छैन भन्नुभयो त्यहाँको बहिनीले। यस्तो छ यहाँ। फर्स्टमा चाहिँ म खरानी हालिदिन्छु, अस्ति पनि हालिदिएको थिएँ क्या खरानी। खरानी हाल्ने। अनि यहाँभित्र चाहिँ हाम्रो यी रायोको बिरुवाहरू पनि हुर्किरहेछ, अब निकालेर खाने हो। अनि फेरि के के टिप्ने है। स्टार्ट चाहिँ म आज सागैदेखि गर्नु पर्यो है।
रायोको बिरुवाहरू सबै निकालिदिने। अनि म यहाँनिर अब चाहिँ ऊ लगाइदिन्छु क्या मल। यो चाहिँ यहाँनिर चाहिँ यति बाक्लो भएको छ यो भिन्डी, चिप्ले भिन्डी भनौँ न, फल्न नि स्टार्ट गर्यो। मैले ननिकालिदिएको, निकालेर सार्दा त हुन्छ कि माटैसँग, उखालेर फाल्दा होस्, फले फल्छ नफले फल्दैन। किनकि दुईचोटि मैले भिन्डी रोपेँ होइन, छैन, मसिनो उम्रिन्छ, पातलो उम्रिन्छ, अनि भँगेराले के गर्छ खोइ, मरेको मरेकै। मेरो पालो पोहोरकै भिन्डीको है बिउ, त्यो त्यही बोटमा छिप्पिएको हुन्छ नि भिन्डीहरू, हो त्यस्तै हो बिउ चाहिँ। अनि यति धेरै थियो मेरो पालो, मुठी नै हानिदिएको त अलिअलि त भयो है, तर यस्तो बाक्लो भएको छ, फल्ने हो होइन। मल चाहिँ लगाइदिन्छु यो सबै रायोको सागहरू यहाँदेखि झिक्ने।
छिपिसकेको छ, तर यो बेसिजनमा छिट्टो फुल्ने रहेछ। सार्न त सारेको छ उता अर्को ठाउँमा, अर्को राम्रो खालको। यो चाहिँ झन् फुलाङ्गे नै हो क्या। यो यतै त्यो दाना भइसकेको थियो एक दुईवटा, र यहीँनिर हानिदिएको थिएँ। त्यो पत्ता खाएर खाएर दाना भएकोहरू त राम्रो बिउ हुँदैन नि त। ल यसरी हामीलाई खान मिल्यो नि त साग, हरियो परियो चाहिनेलाई।
यहाँ यसरी हालिदिने क्या पहेँलो पातहरू, यिनीहरूमा अब भर्दै लग्नुपर्ने छ। अब म यहाँ ड्रागन सार्ने भनेर क्या, ड्रागन फ्रुट बिरुवा सरेको छ त्यो जुन मैले नयाँ खालको के अरे सिङ्गापुर पोलर कि खोइ के भन्ने, लाइटली हल्का पहेँलो पहेँलो रातो रातो हुने खालको पोहोर ल्याएको थियो किनेको बिरुवा, त्यसको बिरुवा बनाएर छ। अनि त्यसलाई फेरि सार्ने, मुनि मुनि चाहिँ त्यसरी ढ्वाङ लगाउँदै यस्तो यो यसको जराहरू सबै लाउने क्या यहाँनिर।
ल पखालेर हालौँ ल। साग पनि टिप्ने, हल्का गोडगाड पनि हुन्छ नि त। ए अब बिहानभरि चाहिँ पानी पानी थियो होइन यहाँ, अनि मैले नआएको, घाम चर्किनु थाल्यो।
यो किरा मसिनोको औषधि पाउँछ क्या, यसको लिन गएको थिएँ, थिएन हो, यसले नै हो दुलो बनाएको, मार्नुपर्छ यसलाई। ल घाम चर्के, ल यहाँ अलिअलि झारपात उखालेर छ्याप्पै मल लगाइदिनु पऱ्यो गोड्नु चाहिँ होला नि त, मसिनो मसिनो भए पनि अब भ्याएन एक त यसलाई होस्, बाक्लै छ छन् त हुन्छ, मल लगाइदिन्छ काउडङ। ऊ यता पर पनि रायो छ, सासु सासु यिनीहरू पनि झिक्दिहाल्छ है। यहाँ झन् यति बाक्लो भएको छ यो। अनि रायोहरू त अब फुल्न पनि लागिसकेको छ, हेर्न न, भ्याउँदैन क्या, खाइ भ्याउँदैन त कौसी खेतीको सागसब्जीहरू मजाले पुग्छ है यो त। ए कल्लो कल्लो लानु पर्यो पुरै। यो फुलाङ्गे नै हो यो, यतैनिर रायो क्या, त्यतिकै ऊ भइरहेको थियो, फुलिरहेको थियो, अनि पाकेको पनि थियो क्या, त्यस पछाडि यहीँनिर छरिदिएको नि। अस्ति झिक्नु पर्ने कि मुन्टा खानु कि है, दुई चारवटा मुन्टा भए पुगिहाल्छ, सबै लगेर खाने सागै साग।
यसपालि अस्ति रायोको सागले गर्दा फर्सीको मुन्टा त खानु नभ्याएर गट्टा लगाएर खायौँ। आधी लगेर दुई छाक दिदीले खानुभयो, हामीले आधी राखेर दुई छाक। कत्रो ठुलो थियो नि, अस्तिको भिडियोमा देख्नुभयो होला नि।
काम गर्नु थाल्यो कि शीतलै भए पनि यो लट्टेहरू सबै शीतलै भए पनि मलाई चाहिँ फेरि गर्मी हुन्छ, पसिना आउँछ कि धेरै। यो लट्टे पनि कलिलो रहेछ, सब्जी त अलिअलि गरेपछि हुन्छ। ल यसरी पहेँलो पहेँलो भएको सबै यहाँ मलमा। ए काउडङ यहाँ राखेर लाउनु पऱ्यो। सबै पानीले भिजेर बोरा फाटेको छ नि त। यो चाहिँ छिमेकीको काउडङ हो, पुरानै हो, तर धेरै जस्तो परालै पराल क्या छ। किनेको चाहिँ अब राम्रो हुन्छ सुक्खा होइन। यो चाहिँ अब पानीले कुटेर बोरा सोरा फाटो। ल फले फल्छ नफले फल्दैन, ड्याम ड्याम लगाइदिइरहेको छु। ल पराल सराल के के हुन्छ नि त, किनेको चाहिँ अब राम्रो केलाएर गरेको हुन्छ। यो पनि पुरानो चाहिँ पुरानै हो, पुरानै हो। अब पल्लोपट्टि पनि लाउनु पऱ्यो नि, सबै लाउनुपर्छ। काउडङ
मल नलाए हुँदैन, जेमा पनि फल्नको लागि। मलिलो भएको ठाउँको सागहरू पनि मिठो हुन्छ, रायोहरू पनि होइन। त्यो गाउँघरतिर हुँदैन त्यो मल फाल्ने ठाउँतिर रोपेको बिलतिर रायोहरू कस्तो मिठो हुन्छ त्यो मल जमाउने ठाउँको।
भिन्डीमा चाहिँ हामीले मलसल लायौँ, यस्तो एक दुईवटा टमाटरहरू टिप्नु पर्यो। र भित्र देखेको छ टमाटरहरू जस्तो लाग्छ। ल सागपात चाहिँ ओइलाउन आँटिसक्यो।
यहाँ पनि छ है टमाटरहरू चाहिँ तिखो अमिलो मिठो हुन्छ कि, तर यसले साँझमा खानु चाहिँ अब हामी बुढेसकाल लागेछ, हात खुट्टा यसो दुखाएको जस्तो पो हुन्छ त।
एउटा सानो पोलीमा चाहिँ पाकेको जस्तो छ, एउटा लग्नुपर्छ। ए यहाँनिर झारै झार भइरहेछ नि, एउटा बन्दार छ यहाँ, यसलाई गरेर यो झारसार उखालेर यो ठाउँ पनि अब खाली बनाउने हो। एउटा भए पनि खाली हुन्छ नि, पखालेर ल्याउँछु है। पखाल्नु पर्छ, अर्ग्यानिकमा चिप्ले किराहरू छ क्या। ल यसो गरेर सबै मलमा हाल्ने, सबै यस्तो गरेर सफा सेतो बनाएर धोएर लैजाने। ल हाम्रो अर्ग्यानिक चाहिँ एकदम राम्रो हुन्छ कि सलादहरू खानु। ल सबै यो छेक्रा छेक्री दुलो दाली भएको चाहिँ अर्ग्यानिक हो है। हामीले बजारमा किन्दा पनि दुलो दाली भएको किन्नु अरे। ए अहिले त विषादी हालेर कस्तो हुन्छ नि त। यिनीहरू चाहिँ अब सबै हामीले मलमा उखालेर मल खाडीमै मल भनौँ न टोकरीमा हाल्नुपर्छ सबै। चाहिँ यसरी नै के, यसरी नै भर्छु भर्छु, अनि फेरि माथिदेखि माटो लाउँछु, फेरि भर्छु अनि रोप्छु कि। त्यसो गऱ्यो भने चाहिँ अलिक मल पनि पाउँछ नि त यिनीहरूले। तर अब तुरुन्तै गर्नु हुँदैन। तुरुन्तै गऱ्यो भने चाहिँ यस्तो हुन्छ, पछि केही हामीले रोपेर जरा चाहिँ छिट्टो फैलेर मुनि गयो भने चाहिँ मर्ने सम्भावना पनि हुन्छ है। यिनीहरू चाहिँ निकै मुनि लगाउनुपर्छ अनि माटो लाउनुपर्छ, फेरि गलाउने, फेरि लाउने, माटो लाउने, त्यो हिसाबले गऱ्यो भने राम्रो मल पनि हुन्छ, पछि धेरै मल चाहिँदैन। ल माटैसँग छिटो, माटोले चाहिँ छिटो गलाउँछ। यो खालको झार चाहिँ लाउनु हुँदैन है, यो चाहिँ फाल्नै पर्छ। यति आउँछ, यसलाई मुनि लायो भने पनि आउँछ क्या यो। अनि यतापट्टि चाहिँ नि यो काँक्रा चाहिँ यत्रैमा टिप्ने अब, किनकि हुँदैन क्या अब, क्याले आएर ठुङ्दिन्छ, के त्यो किराले आएर ठुङ्दिन्छ, फ्रुट फ्लाई हुन त अब त्यसको लागि झुन्ड्याएको त छ, र पनि यो टुइक्क घुमेको छ नि त, यो हुँदैन, काटेर हेर्ने अनि खाइदिने, यही खाइदिने। यो पनि कलिलोमा टिप्दिने। अब बोटै त कस्तो भइसक्यो, हुन त फुल्दैछ, यो मसिनो मसिनो यस्तो भुन्टेहरू भइरहेछ, खासै हुन्छ जस्तो लाग्दैन। अब यस्तै हो, यहाँ हुने भनेको 8-10वटा हुने हो, 3-4वटा राम्रो सग्लो हुन्छ, त्यस पछाडि चाहिँ टुइक्क र ट्याक्कै यस्तै हुन्छ, राखिदिएको छ नि त्यहाँनिर। उता चाहिँ ठुलै बोट छ काँक्राको, हेरौँ होला कि त पछि। कति धेरै थियो है अस्ति यस्तो मसिनोहरू, तर कुहियो क्या यस्तो मसिनोहरू। कुहियो भन्दा नि अब त्यो एउटा बोटमा दुईवटा बोटमा कति चाहिँ फलोस् यस्तो टोकरीमा है। यस्तै हामीले बोरामै रोपेर पनि इस्कुसको मुन्टा किनेनौँ त, किन्दैनौँ, खाइरहेछौँ। अब अहिले नै गर्नु हो भने पनि यहाँ ऊ पर पर यताउता गर्दा 10-12वटा भइहाल्छ, पुगिहाल्छ एउटा आलु मिसायो भने। यो एउटा काटेर हेर्ने, यो चाहिँ अलिक डाउट भयो क्या, कुहिएको छ भने त यतै फाल्दा हुन्छ। ए राम्रै रहेछ, यी खाइदिनु पर्यो अब। ल कडाम कडाम खाइदिन्छु अब, गुडुम गुडुम खाइदिन्छु। त्यस्तो घाम त लागेको छैन है, र पनि अब यति टिप्दै गर्मी हुन्छ क्या, पसिना धेरै आउँछ नि त। कस्तो गुलियो मिठो छ, खाएको खाएको भिडियो
यसरी गरेपछि खानु
क्या, नगर्नेले पनि खानु त पाउँछ किनेर, हाम्रो अर्ग्यानिक भयो। अनि हजुरहरूलाई म अब 1G cutting गरेको र नगरेकोमा के फरक छ देखाउँछु ल। यसमा मैले दुईटै बोट हालेको है, 1G cutting गरेको यति धेरै हाँगा आइरहेछ हेर्नु, फुल पनि निक्लिँदैछ है, हाँगाहरू यति धेरै आइरहेछ। अनि 1G cutting नगरेको चाहिँ मैले अलिकति यो सानो पनि थियो अग्लो बनाउँछु भनेर धेरै हाँगै छैन कि, हाँगा आउँदैन। अनि यो चाहिँ मैले अहिले चुट्याइदिएको। अनि 1G cutting गर्दा चाहिँ त्यस्तो बुसी हुन्छ मुनिदेखि। अब 1G cutting गऱ्यो भने अब सुई सुई माथि जाँदैन होइन, यसले सेकेन्ड ब्रान्चहरू निकाल्न थाल्छ। अब गरेन भने चाहिँ सेकेन्ड ब्रान्चहरू खासै आउँदैन, आउनु त आउँछ तर ढिलो आउँछ। आज चाहिँ सबै गोडमेल पनि गर्दैछु। अनि कता कता देखाइदिउँ है हजुरहरूलाई। अनि यसमा पनि 1G cutting गरेको सँगैमा यो दुईवटा लगाएको होइन, यो एउटा बोटमा दुईवटा लगाएको छ। यसलाई मैले पहिला 1G cutting गरेको यहाँनिर यति मजाले हाँगाहरू आयो, मुनिदेखि आयो, हेर्नु न कति मजाले सेकेन्ड हाँगाहरू यसरी आइरहेछ क्या, फुल पनि खेल्न थाल्यो। अनि यसको चाहिँ नगरेको है, सेम दुईवटा बोटमा यसको नगरेको, यसको चाहिँ छैन हाँगाहरू देख्नुभयो। अनि यहाँ चाहिँ अघि भर्खर चुट्टाइदिएको, अलि अग्लो अग्लै गर्छु भनेको थिएँ नि त यसपालि मैले। यसरी यसको झारहरू पनि सबै झिक्दैछु। त्यति फरक पर्छ है 1G cutting गर्नु र नगर्नुमा। अनि अब मैले चाहिँ 2G cutting चाहिँ नगरेको, यिनीहरूमा धेरै धेरै बुस्सी नगरेको। अब यहाँ पनि सेम त्यही दुईवटा बोट छ होइन, दुईवटा दुईवटा लगाइदिएको छ नि त मैले प्रायः। यति मुनिदेखि यति हाँगा आएको छ होइन सेकेन्ड ब्रान्च, ए माथि फुल पनि खेल्न थाल्यो। अनि यो चाहिँ ए छैन, यसको अघि भर्खर चुट्याइदिएको। यति फरक पर्छ क्या, यसको टुप्पो चुट्याइदियो भने चाहिँ मजाले अब सेकेन्ड ब्रान्चहरू निकाल्छ होइन, चुट्याएन भने चाहिँ सेकेन्ड ब्रान्च पनि यसले ढिलो झिक्छ क्या, ढिलो झिक्छ। अनि पछि माथि गएर मात्रै यसको दुई तिनवटा हाँगा भएर आउँछ। यहाँ त मैले मल त लाएँ होइन, माथिबाट खरानी चाहिँ छर्किदिन्छु। अस्ति पनि छर्केको हो, हुन त यसले त त्यो चिप्ले किरा त मर्दैन जस्तो लाग्यो मलाई। हेर्नु न खरानी तर राम्रो हो नि त, पोटासियम पाउँछ जेलाई पनि। फुलहरू होइन माटोमा लाउँदा एकदम राम्रो हुन्छ झन्, यसले फल लाग्न पनि मद्दत गर्छ। मैले चाहिँ किराको लागि माथि माथि लगाइदिएको, मुनि पनि लगाइदिनु पर्यो।
मुनि माथि सबै लगाइदिनु पर्यो। म चाहिँ त्यति लागेको छैन, मुनि पनि लगाइदिन्छु। त्यो कालो चिप्रे किरा पोहोर चाहिँ थिएन होइन, परारको साल धेरै थियो। औषधि ल्याएर लगाएपछि सखाप हुन्छ, पोहोर थिएन। फेरि यसपालि चाहिँ बेलैदेखि आएको हो आउनु त। ल यसरी नै खरानी लगाइदिएँ।
अब हामी चाहिँ यहाँ करेलाको हार्भेस्टिङ गर्ने ढेन ट्रेन कत्रो कत्रो भइरहेछ अहिले चाहिँ। तर बोट चाहिँ किन यो हुन त पहेँलो भयो, दुईचोटि टिप्यो, दुईवटा दुईवटा पातहरू के भएको यस्तो, फल्नु चाहिँ फलिरहेछ। कति कुहियो कुहियो, कुहिनु पनि कति कुहिने रहेछ क्या, मसिनो चिचिलामै पहेँलो भएर सुकेर जाने। अस्ति पनि देखाएको थिएँ नि मैले, नभए त कति हुने यतिखेरसम्म। यो चाहिँ यस्तै बोरामा छ के, बोरामै मजाले हुन्छ है। लु यसरी रोपेर खानु होला। ल अब हामी चाहिँ यसलाई टिप्ने, हाम्रो ल यता पनि टिप्ने। यो टुइक्क घुमेकोहरू यो बढ्दैन क्या, अब यिनीहरू पनि बढ्दैन, भोलि पर्सि कुहिन्छ मात्रै, पानी कम्ता पर्दैन। फेरि त्यो फ्रुट फ्लाई के के अरे त्यो आएपछि खतम।
अनि यहाँ माथि पनि छ, यसको यो पनि टिप्ने। ल यो पनि टिप्ने। यसरी हामी करेलाको हार्भेस्टिङ गर्दैछौँ। ल यसरी चारवटा टिपेँ, अरू टिपिनँ। यहाँ छ है, यसलाई एक दुई दिन राख्छु। यो सुरिलो छ नि त, लामो सुरिलो छ होइन, बढ्छ। यो पनि राख्छु एक दुई दिन। खासमा चाहिँ नि अलिकति सानो सानो चिचिला भएपछि, योभन्दा अलिक सानो हुँदाखेरि चाहिँ यो सबै पहेँलामै सुक्ने क्या यसरी। ए यहाँ एउटा भेटेँ नि, यी नभए कति हुन्थ्यो हुन्थ्यो। यो के हो यस्तो रोग। ठिकै छ यसरी। अब यो भोलि पर्सि झन् फल्छ। यहाँ माथि बल्ल त माथि पुगेको छ। अब यसलाई एक दुई दिन पछाडि फेरि मल लगाउनुपर्छ। ल हाम्रो यही हो आजको हार्भेस्टिङ। यी अरूहरू चाहिँ अब किचन गार्डनतिर, भुइँतिर कुद्छन्, खेततिर कुद्छन् होइन, कोही पसलतिर कुद्छन्। म चाहिँ यहाँ माथि एउटा चाहिँ मैले सानो खाएँ, राम्रै थियो। कौसी खेतीमा आउँछु। आजको हाम्रो हार्भेस्टिङ चाहिँ यही हो, साग होइन। ल यही हो हाम्रो भिडियो। र ल के कस्तो लाग्यो मेरो कौसी खेतीको भिडियो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.